हेलो साथीहरू, नमस्ते। टेक सुभाष युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। यस च्यानलबाट हजुरले नयाँ नयाँ कुराहरू सिक्न, जान्न, बुझ्न सक्नुहुनेछ। आज हामी लिएर आएको छौँ तपाईहरुको लागि अनलाइन अर्निङ इन नेपाल। हजुरले विदाउट इन्भेस्टमेन्ट कसरी अर्न गर्न सक्नुहुन्छ, विदाउट इन्भेस्टमेन्ट बिना पैसा नलगानी लगाइकन हजुरले कसरी अर्न गर्न सक्नुहुन्छ साथीहरू है त, त्यसको बारेमा हामी भिडियो लिएर आएको छौँ साथीहरू। भिडियो चाहिँ फुल वाच गरेर हेरिदिनु होला साथीहरू। नयाँ हुनुहुन्छ भने कृपया हाम्रो टेक सुभाष युट्युब च्यानललाई सब्सक्राइब गरेर लाइक, कमेन्ट, सेयर गरेर अगाडि बढाइदिनु होला। यस्तै नै हामी इन्फर्मेटिभ भिडियो हैन, अर्निङका भिडियोहरू पनि लिएर आउँदै गर्दै जानेछौँ है त साथीहरू। ल त हामी अब भिडियो स्टार्ट गर्दैछौँ आज अनलाइन अर्निङ इन नेपाल। ल साथीहरू, online earning in Nepal without investment हजुरले कसरी अर्निङ गर्न सक्नुहुन्छ है त। अब पाँचवटा अनलाइन बिजनेसको बारेमा छ साथीहरू। एउटा छ तपाईँको युट्युब च्यानल, एउटा अर्को सेकेन्डमा छ तपाईँको सेयर मार्केट, अर्को छ तपाईँको प्रोडक्ट सेल हैन, अर्को छ तपाईँको पोपो लाइफ, अर्को छ तपाईँको फ्रिल्यान्सर। यो पाँचवटा छ जुन हामी यसको बारेमा हामी छलफल गर्दैछौँ साथीहरू। यसमा चाहिँ हामी कसरी अर्न गर्ने, यसमा हजुरले कसरी कमाउने, इन्कम कसरी जेनेरेट गर्ने, त्यो सम्बन्धी हामीले टपिक लिएर आएको छौँ साथीहरू। अब युट्युबको बारेमा छ जस्तो अब हामीले युट्युब पहिला सुरुमा हजुरले युट्युब क्रिएट गर्न सक्नु पर्यो, त्यसमा इन्ट्रेस्ट हुनु पर्यो हैन। मेन त इन्ट्रेस्ट चाहिन्छ, इन्ट्रेस्ट बिना हुँदैन हैन। हजुरले अब कुन क्याटेगोरिजको गर्नु छ, तपाईँले ब्लगिङ कुन खालको ब्लगिङ हाल्नुहुन्छ हैन, हजुरले जुन सम्बन्धी पनि हजुरले एउटा युट्युब च्यानल क्रिएट गरिसकेपछि हजुरले सबभन्दा सुरुमा हामीले थम्बनेल बनाउन सिक्नुपर्छ हैन, अनि भिडियो बनाउन पनि सिक्नुपर्छ, भिडियो कसरी बनाउने हो हैन त्यो पनि सिक्नुपर्छ, जान्नुपर्छ। अनि तपाईँको डिस्क्रिप्सन टाइटलहरू कसरी राख्ने त्यो पनि जान्नुपर्छ साथीहरू। अनि तपाईँहरूले कसरी तपाईँले भिडियो कसरी लिङ्क राख्ने त्यो पनि जान्नुपर्छ। अनि डिस्क्रिप्सनहरू कसरी राख्ने, एबाउट सेक्सनको डिस्क्रिप्सनहरू कसरी राख्ने त्यो पनि जान्नुपर्छ। हजुरले कुन क्याटेगोरिजको च्यानल खोल्दै हुनुहुन्छ, हजुरहरूले अब टेकको च्यानल खोल्नुहुन्छ भने टेककै कुराहरू राख्नु पर्यो हैन। अब ब्लगिङ बनाउनुहुन्छ भने ब्लगिङकै कुराहरू राख्नु पर्यो, नयाँ नयाँ कुराहरू राख्दै जानु पर्यो, ब्लगिङ ठाउँ ठाउँमा गएर ब्लगिङ बनाउनु पर्यो हैन। अब लोकेसन हेर्नु पर्यो, लोकेसन मेन त लोकेसन चाहिन्छ ब्लगिङको लागि हैन। लोकेसन बनाउनु पर्यो, ठाउँ रोज्नु पर्यो, अनि जहाँ सुइटेबल हुन्छ त्यहीँ बनाउने हो क्या साथीहरू हैन। अनि त्यस्तै हामीले जबसम्म हजुरको च्यानल मोनिटाइज हुँदैन तबसम्म इन्कम हुँदैन। युट्युबमा इन्कम हुनको लागि च्यानल मोनिटाइज हुनु पर्यो हैन। हजुरले भिडियो राम्रो बनाउनु पर्यो, क्वालिटी अलिक राम्रो हुनु पर्यो, भिडियो पनि क्वालिटीमा भर पर्छ साथीहरू, अनि मात्र भ्युज आउँछ, नभए आउँदैन है। अनि त्यस पछाडि हजुरहरूले युट्युब च्यानल हजुरले क्रिएट गरिसकेपछि अनि थम्बनेलहरू सबै चिज बनाइसकेपछि अनि मात्र हजुरले युट्युबमा काम गर्न सक्नुहुन्छ है साथीहरू। अनि त्यसको अब सेकेन्ड नम्बरको के रहेछ भन्दाखेरि सेयर मार्केट। युट्युबबाट पनि हजुरले आम्दानी धेरै कमाउन सक्नुहुन्छ हैन, जति पनि कमाउन सक्नुहुन्छ थाहा हुँदैन, हामीलाई पनि थाहा हुँदैन, हजुरहरूलाई पनि थाहा हुँदैन है त। अब युट्युबमा हजुरले कमाउनको लागि तपाईँको 4000 घन्टा वाच टाइम पुग्नै पर्छ हैन, अनि तपाईँको 1000 सब्सक्राइबर हुनु पर्यो, अनि मात्र युट्युबको बाटो खुल्छ, इन्कमको स्रोत खुल्छ, अनि मात्र हजुरको इन्कम हुन्छ। यसमा मेहनत चाहिन्छ, मेहनत बिना केही हुँदैन साथीहरू। मेहनतको फल हो, एक दिन एक दिन हामी अवश्य पुगिन्छ साथीहरू हैन। त्यस्तै छ अर्को पनि छ तपाईँको सेयर मार्केट भन्ने सम्बन्धी छ हैन। अब सेयर मार्केट भनेको तपाईँको किनबेच, जस्तो अब तपाईँको एनएससी एसिया ब्याङ्कको सेयर हुन्छ, अब डेभलपमेन्ट ब्याङ्क भनेको सबै तपाईँको ब्याङ्कहरूको सेयर हुन्छ हैन। हजुरले त्यहाँ तपाईँको इन्भेस्ट पनि गर्न सक्नुहुन्छ, विदाउट इन्भेस्टमेन्ट पनि हजुरको लगानी त लागेको हुन्छ, त्यसमा लगानी त लाग्छ तर त्यो खेर जाँदैन साथीहरू। यसमा चाहिँ तपाईँको लगानी लाग्ने हुन्छ, कुनै कुनैमा तपाईँको लगानी लाग्ने हुँदैन, त्यो फ्रीवाला हुन्छ है। त्यसमा हामीले काम गर्नु पनि सक्छौँ। अब जस्तो यो सेयर मार्केट छ, अब यो सेयर मार्केट त पहिलादेखि नै चलिआएको हो नि त। अब यसमा हामीले केही प्रोफिटको लागि हामीले केही इन्भेस्ट गर्नुपर्छ। अब जस्तो तपाईँले 10 किता लिनुहुन्छ, कुनै खरिद गर्नु सक्नुहुन्छ हजुरले, कुनै तपाईँको मतलब कुनै किता हजुरले खरिद गर्न सक्नुहुन्छ, कुनै ब्याङ्कको अथवा तपाईँको इन्सुरेन्स अथवा कुनैको हजुरले होटल सोटल कुनैको हजुरले सेयर खरिद गर्न सक्नुहुन्छ, किनबेच गर्न सक्नुहुन्छ। अथवा तपाईँको सेयर खोलेको बेला हजुरले त्यसको लागि हामीलाई के चाहियो, डिम्याट खाता चाहिन्छ। त्यसको लागि हामीलाई डिम्याट खाता चाहियो, मेरो सेयर चाहिन्छ। त्यो ब्याङ्कमा गएर हजुरले क्रिएट गर्न सक्नुहुन्छ, आइडी बनाउन सक्नुहुन्छ। त्यो ब्याङ्कमा गर्ने चिज हो है। हामीले भर्ने भनेको तपाईँको आइपिओ भर्नुपर्छ, एफपिओ पनि हुन्छ, आइपिओ पनि हुनुहुन्छ। त्यो चाहिँ हामी खुलिरहन्छ, त्यो हेर्नुपर्छ। सेयर संसारमा पनि हेर्न सक्नुहुन्छ हजुरले, त्यसबाट पनि हजुरलाई थाहा लाग्छ। अनि तपाईँको आएको हुन्छ क्या, कुन दिन टाइम हुन्छ त्यसको पनि टाइम दिएको हुन्छ। अनि तपाईँले मेरो सेयरमा पनि हेर्नुहुन्छ। अनि त्यस पछाडि हजुरले एप्लाई गर्न सक्नुहुन्छ होइन। एप्लाई गरिसकेपछि हजुरले अनि मात्र तपाईँले सेयर भर्न सक्नुहुन्छ। सिआरएन नम्बर चाहिन्छ, त्यो सिआरएन नम्बर हुनु पऱ्यो, अनि मात्र हजुरले सेयर भर्न सक्नुहुन्छ, नभए भर्न सक्नुहुन्न है साथीहरू। त्यस पछाडि हजुरले प्रफिट हुन्छ, हजुरले किन्न पनि सक्नुहुन्छ, बेच्न पनि सक्नुहुन्छ। अनलाइनबाटै हजुरले टिएमएस एकाउन्ट अथवा ब्रोकर एकाउन्ट खोलेर हजुरले किनबेच पनि गर्न सक्नुहुन्छ अनलाइनबाटै। अफिस धाइराख्नु पर्दैन, ब्रोकर अफिस जानु पर्दैन होइन। सुरुमा चाहिँ जानु पऱ्यो, ब्रोकर अफिस जानुपर्छ, रजिस्टर गर्नुपर्छ, सबै चिज भर्नुपर्छ, अनि मात्र तपाईँको ब्रोकर एकाउन्ट खुल्छ। जस्तो मेरो सेयरको पनि ब्याङ्क जानु पऱ्यो, डिमाट खाता खोल्नु पऱ्यो, अनि मात्र हुन्छ, त्यस्तो गर्नु पऱ्यो। अनि त्यस पछाडि हजुरले सेयर अनि अनिवार्य हजुरले किन्न सक्नुभयो नि त, सेयर पनि किन्न सक्नुभयो, अथवा पर्न पनि सक्छ हजुरलाई। 10 किता पर्ने हो, त्योभन्दा पर्दैन, हजुरले जति किता पनि किन्न सक्नुहुन्छ, मुनाफा कमाउन सक्नुहुन्छ, त्यहाँबाट पनि प्रफिट लिन सक्नुहुन्छ, आम्दानी लिन सक्नुहुन्छ। जति पनि कमाइनु जति पनि हुनसक्छ त्यो थाहा हुँदैन, आफूलाई पनि थाहा हुँदैन। अब जस्तै अर्को छ, थर्ड नम्बरको छ तपाईँहरूको लागि प्रोडक्ट सेल। अब प्रोडक्ट सेल भनेको तपाईँको जुनै सामानहरू, जस्तो अब दोकानमा राखेको सामानहरू हुन्छ, त्यो सामान तपाईँले सेल गर्न सक्नुहुन्छ भने अनलाइनमा हालेर तपाईँले सेल गर्न सक्नुहुन्छ भने होइन, अनि बिक्री भयो भने तपाईँलाई प्रफिट हुन्छ होइन। उसलाई अब कति कमिसन छ उसको राखिदिने हो दोकानवालाको। हजुरले कुनै सामान किनेर पनि गर्न सक्नुहुन्छ, अथवा कुनै साथीभाइहरूसित लिएर पनि हजुरले खरिद नगरिकन त्यत्तिकै राखेर पनि हजुरले सेल गर्न सक्नुहुन्छ। सामान चाहिँ उयो हुन्छ, त्यो फोटोसोटो राखेर क्याटलगहरू राखेर हजुरले सामान पनि हजुरले सेल गर्न सक्नुहुन्छ। त्यहाँबाट पनि हजुरलाई मुनाफाहरू आउँछ, प्रफिटहरू आउँछ। हजुरले नेटमा हाल्न सक्नु, मार्केट प्लेसमा पनि हजुरले हाल्न सक्नुहुन्छ होइन। सेल भइहाल्छ, एक दुई दिनमा सेल भइहाल्छ, बिक्री भइहाल्छ। त्यसबाट पनि हजुरले प्रफिट कमाउन सक्नुहुन्छ। अथवा केही चिज सेकेन्ड ह्यान्ड अथवा केही चिज बेच्नु पऱ्यो, मोबाइलहरू बेच्नु पऱ्यो, ल्यापटपहरू बेच्नु पऱ्यो भने पनि मार्केट प्लेसमा हाल्दा पनि तपाईँले केही प्रफिट त कमाउनुहुन्छ नि त। त्यहाँबाट पनि केही त बच्छ नि त हजुरलाई, 1000 1500 2000 जति बच्यो भने भइहाल्यो त। डेलीको गर्नुहुन्छ भने तपाईँलाई नै फाइदा हुन्छ, त्यसबाट पनि हजुरले गर्न सक्नुहुन्छ। प्रोडक्ट सेलबाट पनि हजुरले गर्न सक्नुहुन्छ। केही सामानहरू सेल गरेर हजुरले सेकेन्ड ह्यान्ड अथवा फर्स्ट ह्यान्ड कुनै सेल गरेर हजुरले मुनाफा कमाउन सक्नुहुन्छ। त्यहाँबाट पनि स्रोत छ, बाटो स्रोत छ। अब फोर नम्बरको छ पोपो। अब जस्तो अस्ति मैले तपाईँलाई देखाएको थिएँ विथड्र पेमेन्ट प्रुफ, अगाडि पनि यसको भिडियो बनाएको थिएँ, तपाईँलाई देखाएकै थिएँ होइन। अब पोपो लाइभ हुन्छ, तपाईँको लाइभ बस्नुपर्छ, त्यसबाट पनि हजुरले रिवार्डहरू कलेक्सन गर्न सक्नुहुन्छ होइन। अनि त्यसबाट पनि हजुरको इन्कम ज्यादा हुन्छ, इन्कम दामी हुन्छ। हजुरले लाइभ बसेर बस्न सक्नुहुन्छ, पार्टीमा पनि गएर बस्न सक्नुहुन्छ, फेस लाइभ पनि बस्न सक्नुहुन्छ। त्यसबाट पनि हजुरको कोइनहरू जोडिन्छ, 1 लाख पुग्छ तबसम्म तपाईँको 1 लाख कोइनभन्दा माथि। अनि 1 लाख कोइन भएपछि मात्र हजुरले विथड्र गर्न सक्नुहुन्छ साथीहरू ल। अनि मात्र तपाईँको 1200-1300 आउँछ है। अनि हजुरले मैले भनिहालेँ पोपोको पनि भइहाल्यो साथीहरू। अब हामीले अब तपाईँको अब लास्ट बाँकी रहेको छ तपाईँहरूको साथीहरू फ्रिल्यान्सर। अब फ्रिल्यान्सरबाट हजुरले कसरी इन्कम गर्न सक्नुहुन्छ? फ्रिल्यान्सर भनेको के हो? अब फ्रिल्यान्सर भनेको तपाईँको जस्तो अब के भन्नु, ग्राफिक डिजाइनहरू जस्तो भयो, तपाईँको लोगोहरू बनाउनेदेखि लिएर तपाईँको आर्टिकल राइटिङ अथवा लेटर राइटिङदेखि लिएर होइन, त्योहरू हजुरले त्यसमा तपाईँको टास्क दिन्छ, त्यो टास्क अनुसार हजुरले सल्भ टास्क हजुरले कम्प्लिट गर्नुभयो भने मात्र अनि तपाईँको डलर दिन्छ क्या त्यसले। फ्रिल्यान्सरले चाहिँ तपाईँको हजुरले यसबाट पनि अर्न गर्न सक्नुहुन्छ क्या, फ्रिल्यान्सरबाट पनि हजुरले अर्न गर्न सक्नुहुन्छ। हजुरहरूले लोगो डिजाइन जान्नुभएको छ भने लोगो डिजाइन गरेर पनि हजुरले इन्कम गर्न सक्नुहुन्छ। हजुरहरूले तपाईँको कस्तो भन्नाले अब केही कुराहरू तपाईँले जान्नुभएको छ भने यसमा हजुरले काम गर्न सक्नुहुन्छ। मतलब मैले भनिहालेँ अघि आर्टिकल राइटिङ अथवा केही हजुरले लेख्नु जान्नु सिक्नुभएको छ भने नेपाली टाइपिङ होइन, नेपाली टाइपिङ, इङ्ग्लिस टाइपिङहरू हुन्छ, त्यस्तो पनि हजुरले गर्न सक्नुहुन्छ। फ्रिल्यान्समा हजुरले जुनसुकै काम पनि खोज्न सक्नुहुन्छ, त्यही खोजेर अनुसार हजुरले गर्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँले इन्भेस्ट गर्नु पर्दैन, नो इन्भेस्टमेन्ट है त। त साथीहरू, यस्तै नै हामी तपाईँहरूलाई यस्तै इन्फर्मेटिभ भिडियोहरू ल्याइरहेका छौँ। त्यसैले नयाँ हुनुहुन्छ भने अहिलेसम्म हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने नयाँ साथीहरूले सब्सक्राइब गरिदिनु होला, टेक सुभाषलाई अगाडि बढाइदिनु होला साथीहरू। यस्तै नै हामी नयाँ नयाँ कुराहरू ल्याउँदै गर्दै जानेछौँ तपाईँहरूको माझ। ल त साथीहरू, आजलाई bye bye, see you tomorrow again. फेरि हामी नयाँ भिडियो लिएर आउनेछौँ फेरि हजुरकै माझ। Bye bye, see you tomorrow again.